किराँत राई कर्मचारी मञ्चद्वारा यो 15औं स्थापना दिवस कार्यक्रमका यो उद्घाटन समारोहका अध्यक्ष एवं यस मञ्चका अध्यक्षज्यू, किराँत राई आयोगका आदरणीय उपाध्यक्षज्यू, नेपाल सरकारका पूर्व सचिवज्यूहरू, सहसचिवज्यूहरू, प्रहरी क्षेत्रका हाम्रा अग्रज व्यक्तित्व एआइजी साहब, एसएसपी साहब, डिएस साहब लगायतका जङ्गी सेना प्रहरी आबद्ध साथीहरू, नेपाल सरकारका कर्मचारी निजामती क्षेत्रका उपसचिव अधिकृत लगायत निजामती सेवामा आबद्ध हाम्रा दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा विभिन्न मर्यादामा रहनुभएका आदरणीय अतिथि मित्रहरू र यो कार्यक्रममा स्वर्गीय हरिलाल राईको सम्झनामा उहाँको नामबाट पुरस्कृत हुनुहुने दुईजना हाम्रो आदरणीय व्यक्तित्वहरू र अन्य यो मञ्चबाट सम्मानित सबै सबै आदरणीय महानुभावहरू, म नेपाल सरकार र रक्षा मन्त्रीको हैसियतले र हाम्रो समुदायकै एउटा छोरो भएको हैसियतले सबै सबैमा नमस्कार दाक्छु भन्न चाहन्छु। हामी आज यो एउटा उपस्थिति देख्दा बिर्से अधिवक्ता लगायत सम्पूर्ण कानुन व्यवसायी सबै साथीहरू, खेलकुद जगतका साथीहरू, मलाई आज निकै खुसी लागेको छ। हामी निकै आशा र भरलाग्दो ढङ्गले अगाडि बढ्दैछौँ, मलाई त्यो अनुभूति हुन्छ। हामी एउटा क्षेत्रबाट मात्रै अगाडि बढेर हुँदो रहेनछ भन्ने कुरा हामीले अब बुझिसकेका छौँ। अब हामी निजामती, जङ्गी प्रहरी, सेना, कानुन व्यवसायी अनि राजनीति, व्यापार उद्योग सबै क्षेत्रमा हामी सशक्त ढङ्गले अगाडि बढ्दा मात्रै साँच्चै हाम्रो समुदाय हामी माथि पुगेको अनुभूति हुन्छ भन्ने कुरा अब हामीले बुझ्दै गएका छौँ। भर्खरै यहाँ एकजना इन्जिनियर मित्र काठमाडौँ महानगरपालिकाको इन्जिनियर हुँदा मात्रै हामीले कति उपलब्धिहरू पाउन आँटेका छौँ। कुनै कुनै समुदायका मान्छेहरू एउटा परिचर मात्रै, कार्यालय सहयोगी मात्रै पायो भने मर्यात्य गरेर त्यो लिन किन चाहन्छ, यहाँबाट पनि थाहा हुन्छ। एउटा कम्प्युटर चलाउने एउटा खरदार वा सुब्बा मात्रै भयो भने पनि केही हुन्छ भन्ने कुरा अब हामीलाई थाहा हुँदै गएको छ। तर राजनीतिक क्षेत्रमा एउटा मन्त्री हुँदैमा प्रधानमन्त्री मात्रै भएर अरू हामी अरू क्षेत्रमा हामी छैनौँ भने त्यो सम्भव छैन। सबै क्षेत्रमा क्रमशः अगाडि बढ्दै जानुपर्छ। हामी आज हाम्रो पिता पुर्खाले इमान्दार बन्नु, इमान्दार रहनुपर्छ भन्ने कुरा सधैँ सिकाएकै कारणले यो ठाउँमा छ। कतै कतै तपाईँ हामी सबैलाई लुट एउटा चाहिँ दुःख लाग्न सक्छ। कतै कतै आवारा मान्छेहरूको सङ्घात लागेर लुटेराहरूको सङ्घात, काहीँ काहीँ सहकारीहरूमा बदनाम हाम्रो समुदायहरू हुँदा तपाईँ हामीलाई दुःख सबैलाई लागेको छ। हाम्रो समुदाय त्यस्तो हो। मान्छेहरू भन्छन् नि अन्य जातिहरू दुःख पायो भने किराँतीहरूको सङ्घात, किराँतको सङ्घात गर्नु भन्ने अहिले पनि गाउँ गाउँ भन्छ। हामी अर्काको नबिगार्ने, हामी अर्काको नखाइदिने, अर्कालाई दुःख नदिने, तर हामी माथि आइलाग्दाखेरि हामी दही जमाएर पनि नबस्ने समुदाय हौँ। हाम्रो यी नै हाम्रो आदर्श र इमान्दारिताको कुराले नै आज तपाईँ हामी यही लगनशीलता र यो इमान्दारिताले म आज यो ठाउँमा छु भने तपाईँहरू आफ्ना यो ठाउँमा हुनुहुन्छ। केही न चिज नभइकन, केही न केही गुण नभइकन कुनै एउटा संस्थाको अध्यक्ष पनि बन्न सक्दैन। केही न केही लगनशीलता, इमान्दारिता छैन भने कोही गन्तव्यमा पुग्ने सम्भावना छैन। हाम्रा ऐतिहासिक रूपले हतियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख लगायतका नेपाल सरकारका अहिले पछिल्लो समय पनि परराष्ट्र मन्त्रालयका सचिव जस्ता महत्त्वपूर्ण पोस्टहरूमा हामी क्रमशः हाम्रो समुदायहरू अगाडि बढ्न थालेको छ। हामी कसैलाई अन्याय गर्न, कसैलाई दुःख दिनका लागि तपाईँ हामी छैनौँ, म पनि छैन। पार्टी एउटा माध्यम हो, सेवा सबैको गर्ने, सबैको सेवा गर्ने उद्देश्यका साथ म अगाडि बढेको छु। कसैले अलि चर्को नारा लगाउँछ होला कुनै एजेन्डा लिएर, म नारा लाउँदिनँ, तर मेरो कामको गतिविधिहरू तपाईँले नै हेरिराख्नु भएको होला। मैले गरेका हिजोदेखि आजसम्म मेरो आफ्ना क्रियाकलापहरू तपाईँले पनि देख्नु भएको छ। हामी कुरो कम गर्ने, काम धेरै गर्नुपर्छ भन्ने मान्यतामा नै राख्छौँ। अब हामी यतिले पुगेन, अब निजामती सेवामा यसको 10 गुणा होइन 50 गुणा आउनुपर्छ। राजनीतिमा एकजना मन्त्री, राजनीतिमा 4 जना 5 जना सांसद होइन, आउनु पर्यो 15-20 जना मन्त्री, अझै ठुल्ठुला मन्त्रालयहरू सम्हाल्ने हुनु पर्यो। कानुन क्षेत्रमा अधिवक्ता होइन, अब सर्वोच्चको न्यायाधीश बन्ने गरी हाम्रो लक्ष्यहरू अगाडि बढ्न जरुरी छ। कर्मचारीमा अब हामी सचिवसम्मका ठाउँहरू हामीले प्राप्त गरिसक्यौँ। अब मुख्य सचिव बन्ने गरी राजनीतिमा अब प्रधानमन्त्री राष्ट्रपति बन्ने गरी हामी अगाडि बढ्न जरुरी छ। असम्भावना छैन, सम्भव छ, त्यो मलाई लाग्छ। तर हामी हाम्रो इमान्दारिता र निरन्तरता भने हामीले छोड्नु हुँदैन। कतै कतै म नाम लिन चाहन्न, हाम्रो समुदायहरू कतै कतै कहिलेकाहीँ आवेगमा आउँदा कतिपय ठाउँहरू हामीले गुमाएका छौँ, त्यसमा हामीलाई दुःख छ। नाम भन्न चाहन्न म, हामी सबैले बुझ्छौँ, त्यही ठाउँमा बसेर लड्ने हो। मलाई एकजना आदिवासी नेताले भन्नुहुन्थ्यो, सरकारको सदस्य भएकोले मैले नाम भन्न उपयुक्त हुन्न, यही बसेर लड्ने हो, डट्ने हो, यही पार्टीभित्र, यही एमाले भित्र लडेर यही भित्र लड्ने भेट्ने हो, यही भित्र चुनौतीहरू पार गर्नुपर्छ। अब हामी दायाँ बायाँ छताछुल्ल भएर हामी केही गर्न सक्दैनौँ भनेको कुरालाई नै मैले एउटा ठुलो अर्तीको रूपमा लिएँ। मलाई आज त्यो मलाई मनमा लाग्छ, त्यो अर्थी मलाई साह्रै राम्रो अर्थी दिएको रहेछ।
म आज यो ठाउँमा छु। म मन्त्री हुँदै तपाईँ हामीले भरेर अब सबै कुरा पाउने नपाउने चिज सबै पाइहाल्छौँ भन्ने होइन, तर अनुभूति मैले के गरेँ भने म बाँचुन्जेल म रहँदासम्म मैले के भन्न सक्ने भयो भने नेपाल सरकारको क्याबिनेट सदस्य हुँदा त्यो पनि रक्षा मन्त्रालय जस्तो संवेदनशील ठाउँमा रहेर हेर्दा देश र देश बाहिरको राजनीतिक अवस्था, सुरक्षाको अवस्था के हो भन्ने कुरा केही न केही अनुभूति गर्ने अवसर प्राप्त भयो। म्यानमारको भर्खरै भूकम्पले आक्रान्त गर्यो, नेपालभन्दा क्षतिमा कम छैन। नेपाली सेनाको प्राविधिक टोली नेपाली सेनाकै प्लेनबाट पठाइयो, त्यहाँ काम गर्दैछन्। विभिन्न देशका भूभागहरू तत्कालै बेली ब्रिजहरू नेपाली सेनालाई खटाएर बनाउने काम गरियो, चाहे खुमकोट, चाहे तातोपानी क्षेत्र, चाहे अहिले पश्चिमका भूभागहरूमा त्यो एउटा निर्देशन गर्ने त्यो ठाउँ प्राप्त भयो। विश्वका सानो हाम्रो मुलुक भए पनि शान्ति सेनाको पहिलो नेपाल, शान्ति सेनामा योगदान गर्ने विश्व समुदायले विश्वास गर्ने नेपाली सेना, नेपाली महिला सेनाहरू पनि पहिलो हो। फेरि यसको अध्ययन गर्ने हेर्ने अवसर केही समयभित्र जर्मनमा गएर विश्व अन्तर्राष्ट्रिय जगतको एउटा शान्ति स्थापना गर्ने सन्दर्भमा मन्त्री स्तरीय सम्मेलनमा पनि भाग लिँदैछु। त्यसैले मैले भन्न खोजेको के हो भने म यो सरकार हुँदैमा मैले सबै कुरा भरेर केही गर्न सक्ने स्थिति होइन। हाम्रा सचिव हुने मित्रहरूले अब भन्नुहुन्छ, सचिव हुँदाखेरि सचिवले गर्ने काम कर्तव्य, सचिव हुँदाखेरिको के फाइदा र के बेफाइदा, के राम्रो काम हुन्छ र के नराम्रो हुन्छ भन्ने कुरा उहाँहरूले जिन्दगीभरि सिकाउनुहुन्छ। एआइजी साहबले प्रहरी सुरक्षा अन्तर्गत हाम्रो चासो चाहना राख्नु हामीले राख्यौँ भने उहाँले जिन्दगीभरि यसरी जाऊ है बाबुहरू, यसो गर्नुपर्छ है। भर्खर प्रहरीमा असहीमा सहीमा अथवा प्रहरी हलदारमा पुगेका भाइहरूलाई यसो गरेर अगाडि बढाए, यो हो त्यो भित्रको सधैँभरि भन्ने एउटा अभिभावकको भूमिका खेल्नुहुन्छ। अख्तियार दुरुपयोग जस्तो अनुसन्धानको एउटा चाहिँ प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख जस्तो मान्छेले उहाँ केही समय पछाडि त आफ्नो अवधि पुगेपछि बिहा हुनुहोला, तर उहाँले त्यो अनुभव सधैँ सेयर गर्नु छ र त्यो अनुभव, यो अनुभवले, तपाईँ हाम्रो अनुभवले पछिल्लो पुस्ताहरूलाई अगाडि बढ्न काहीँ न काहीँ हामीलाई सहज हुन्छ। हिजोको परिस्थिति त हामीले आफ्ना भाषा बोलेर जिल्ला प्रशासनमा छिर्दाखेरि पनि खेदिन्थ्यो नि। म त त्यही भित्र पनि आफ्ना भाषा बोल्दाखेरि जरिवाना तिरेको म सन्तानभित्र पर्छु। तर अहिले पछिल्लो समय आएर आरक्षणको कोटाहरू छन्। कतिपय हाम्रा साथीहरू क्षमता नभएर त यो निजामती सेवा अथवा जङ्गी प्रहरी सेना जहाँ भए पनि आउनुहुन्न, चाहे राजनीतिमा होस्, राजनीतिमा पनि केही न केही क्षमता, प्रहरीमा होस्, सेनामा होस्, कर्मचारी होस्, क्षमता बिना त आउन सकिन्न। तर अलिकति लिफ्ट, अलिकति तान्ने कुरा आरक्षणको यी विषयहरू कोटाहरू लोकतान्त्रिक गणतन्त्रले व्यवस्था नगरेको भए पनि हामीले अलिक कठिन हुन्थ्यो। त्यसैले हाम्रो केही आधारहरू बनेका छन्। यी आरक्षणको कोटाहरू अन्त्य हुन नदिनका लागि हाम्रो सजगता जहिले पनि रहनुपर्छ। म त्यसमा सजगता छु। शिक्षकहरूको सन्दर्भमा शिक्षकहरू स्थानीय भाषाहरूमा पढाउने व्यवस्था हुन जरुरी छ। लामा पठन पाठनको लागि गुम्बा शिक्षाको पनि त्यत्तिकै माग छ। यी विषयहरू वास्तविक छन्, सही छन्। तर अब हामी सबै क्षेत्रमा यो ढङ्गले अगाडि बढिरहँदा आज कतै कतै हिजो हामीलाई भाषा बोल्दा दण्ड दिनेहरू फेरि टाउको उठाउन पो खोजिरहेका छन् कि? हिजो हामीले सामाजिक संस्था खोल्दाखेरि जातीय संस्था खोलिस् भनेर दण्ड गर्नेहरू, खोल्न नदिनेहरू कतै कतै टाउको पो उठाउन खोजिरहेछन् कि? त्यसैले हिजो लेखन कला भएको साथीले केही कुरा लेख्दाखेरि राजद्रोहको मुद्दा लगाएर लेख्ने कुराहरूको अन्त्य गराउने, लेख्न नदिने हिजोको परिपाटीहरू, रेडियो नेपाल र एनटिभी बाहेक अरू टेलिभिजनहरू खोल्न नपाइने, रेडियोहरू खोल्न नपाइने त्यो ठाउँतिरै पो काहीँ काहीँ फर्काउन खोज्या हो कि खोजिँदैछन्, यसको प्रयत्न गरिँदैछन्, तर असफल प्रयत्नहरू छन्।
तेजमा रोक्दैन।
हामी कतै कतै सजगता हुने भइहाल्ला भन्ने छैन, तर हामी के हुन खोजिरहेछ, एउटै भाषा एउटै भेष। हाम्रो भाषा त थुप्रो रहेछ नि, किराँतीको मात्रै 28-29 भाषा कति छन्, उपाध्यक्ष 26वटा भाषा छ। गुरुङको भाषा कता, शेर्पाको भाषा कता, तामाङको भाषा कता, शेर्पाको भाषा कता, हामीले थाहा नपाएका भाषाहरू कति हुन्। हामीलाई जबरजस्तै एउटै भाषा एउटै भेष, हामीलाई जबरजस्ती स्कुलहरूमा पढाइयो। त्यो पनि पढाउँदाखेरि आजको युवा साथीहरूलाई यो विशेष स्मरण योग्य हुन सक्छ। हामी त क्या हिसाब होस्, हामी त सरकारी स्कुलमा पनि फी तिरेर पढेको, फी तिरेर पढ्ने साथीहरू हामी हाम्रो पुस्ताभन्दा माथिको, हामी सरकारी स्कुलमा पनि फी तिरेको, अनि त्यो पढ्दाखेरि पनि एउटै भाषा एउटै भेष है, भेष त थुप्रो रहेछ नि त। किराँतीको फाल्टो छ, तामाङको फाल्टो रहेछ, शेर्पाको फाल्टो रहेछ, गुरुङको अर्को रहेछ, छेत्री ब्राह्मणको अर्को रहेछ। त्यसको असर कहाँ पर्यो? लामाहरू, बुद्ध धर्मावलम्बी लामाहरूले कहिल्यै टोपी लाउँदैन। सगरमाथाको टुप्पोमा पुगे पनि उसले टोपी लाउँदैन, उसले कहिल्यै टोपी लाउनु मिल्दैन, धार्मिक मान्यता हो त्यो। त ती लामालाई जबरजस्ती टोपी लगाउनु लागियो, नागरिकता बनाउनु भयो। अहिले नागरिकता बनाउँदा हामीले टोपी लाउँदा पनि हुन्छ, नलाउँदा पनि हुन्छ। मान्छेको स्वतन्त्रता, धार्मिक स्वतन्त्रता, सांस्कृतिक स्वतन्त्रता, यी कुराहरू हिजो थिएन। स्कुलहरूमा एउटै एउटै धर्मको पूजाहरू गर्नु लाग्यो, अरू धर्मावलम्बीहरूको पूजा चाहिँ कता आज हामीले पाएका छौँ सबै। त्यसैले यसको संरक्षण गर्दै हामीले नपाएका अब प्राप्त गर्ने चिजहरूको पनि हामी श्रृङ्खलाबद्ध ढङ्गले, होसियारीपूर्वक ढङ्गले, एकताबद्ध ढङ्गले राज्यलाई महसुस गरेर प्राप्त गर्ने दिशातिर हामी अगाडि बढ्न जरुरी छ। यसका समय र परिस्थितिलाई अत्यन्त ख्याल गर्न जरुरी हुन्छ। त्यसैले आज हाम्रो देशमा अरबौं खरबौं ब्याङ्कलाई डुबाउनेहरू आज पुरानो शासन फर्काउने कुराको नेतृत्व गर्दैछ। ठगहरू देख्यो नि, राष्ट्रिय झन्डा गलामा भिरेर भाटभटेनीमा लुट्न हिँडेका, चोर्न हिँडेका देख्यो नि। हाम्रो मान्छेहरू नचुकुन्। म होसियारी के भन्न चाहन्छु भने यायोखा मार्फत हाम्रो सबै साथीहरू यस्ता ठाउँमा नचुकुन्। कतै कतै हाम्रो वंशका डाक्टर भनिने मान्छेहरूको नाम पनि कता कता सञ्चार माध्यममा आइरहेको छ। त्यो गलत होस्, झुट होस्, हाम्रो समुदायको बल्ल बल्ल डाक्टर उपाधि लिएको मान्छे भाटभटेनीको लुटेरा भयो भने हामीलाई त्यो जीवी राईले नै हैरान बनाएको बेला मेरो बाबुले के भन्छ अरूलाई, त्यो जीवी राई भन्दाखेरि त्यो राई त अर्कै राई हो, मधेसतिरको राई हो भन्छ, होइन? त्यसैले अब हाम्रो मान्छेहरूलाई सचेत गरौँ। हामीलाई त हामी फेरि अलिक बलियो, अलिक सुरो, हामी अलिक सुरो र बलियो चाहिँ हो है, हामीलाई कतै प्रयोग गर्नु खोज्दैछन् कि हामी जनजातिहरू कहिले काहीँ आवेगमा आउँछौँ नि। बिचरा जगमान गुरुङ यो बुढेसकालमा के उपाधि लिन आँटेको नि, उहाँले यति सम्झिदिनु पुगेछ नि, थाहा छ नि त उहाँलाई। रुम्जाटारको रुम्बा गुरुङले महेन्द्रको छोरो जन्मायो, जेठा छोरा, जसको नाम रविन्द्र शाह। उहाँको घर कमल पोखरीमा छ। उहाँ त हुनुहुन्न क्यार। आफ्ना भान्जालाई गुरुङले जन्माएकै भएको कारणले राजा हुन नदिएको कुरा पनि उहाँले बिर्सनु भएछ। सङ्घात को कसको छ अलि सम्झाइदिनु होला, स्मरण चाहिँ गराइदिनु होला। रम्बा गुरुङनीको छोरो रविन्द्र शाह भन्छन् नि के हो हजुर भन्यो भने हो भन्नुहुन्छ होला। वीरेन्द्रको दाजु थिए। हामीले त बाबा यो मुलुकमा कुनै एउटा एकल महिला, श्रीमान मरेको महिलाको हातको पानीसम्म नखाने त्यस्तो संस्था परम्परालाई त्यस्तोलाई तोड्दै हामीले त मुलुकको राष्ट्रपति बनाउने व्यवस्था पो ल्याएका छौँ त। मधेसमा हेपिएको मधेसको छोरोलाई राष्ट्रपति बनाउने व्यवस्था पो ल्याएको छौँ त। आज पश्चिमको सम्माननीय राष्ट्रपतिज्यू हुनुहुन्छ, बाहुनको छोरो। कोही हाम्रो थकालीको छोरो छोरी राष्ट्रपति बनाउनु पर्दैन, कोही दलितको छोराहरू छोरीहरू राष्ट्रपति प्रधानमन्त्री बनाउनु पर्दैन। हामी हिजो एउटै भाषा एउटै भेषमा हामीलाई कैद गरियो। यो खालको उद्दण्ड उच्छृङ्खल अझै बढ्दै गयो भने किराँत र यायोखा हाम्रो साझा संस्था चुप लाग्न छुट छैन। आदिवासी जनजाति महासङ्घ हो भन्नेहरूलाई छुट छैन, किनभने सबभन्दा बढी पीडित त यहाँ छन्। दलितहरूलाई छुट छैन। हामीले देख्दा देख्दै दलितहरूलाई एउटा प्रधान पञ्च अथवा एउटा डिएसपी अथवा सिडिओ आयो भने डिलमुनि बाटोभन्दा अलिकति तल बसेर उभिनु पर्थ्यो नि। दलितले सिधा यसरी टोपी लगायो भने कारवाही खाने व्यवस्था थियो नि। आज दलितहरू बिचरा कतिपयको बानी बसेर टोपी यसरी लाउँछन्। हाम्रो युवा साथीहरूलाई, युवादी साथीहरूलाई कतिपय थाहा नहुन सक्छ, हामी त भुक्तभोगी छौँ, यसरी टोपी लाउँछौँ, उसलाई बानी पऱ्यो नि त, टोपी सिधा लाउन पाइँदैन थियो। सती प्रथादेखि लिएर सारा कुराहरू समयको कालखण्ड अनुसार परिमार्जित हुँदै इतिहासमा आयो। इतिहासले किराँतकालीन राज्यलाई फाल्यो, इतिहासले लिच्छवीकालीन फाल्यो, मल्लकालीन फाल्यो, शाह र राणाहरू फाले। इतिहास पछाडि फर्किनु भनेको अब हाम्रो बाबुबाजे मरेका पनि फर्किन्छन् भन्ने हो, तर फर्काउनु खोजिँदैछ। कस्तो गरी फर्काउनु? प्रहरी आजसम्म हामीले आन्दोलन, हामी कसैले काङ्ग्रेसको नामबाट आन्दोलन गर्यौँ, माओवादीको नामबाट आन्दोलन गर्यौँ, एमालेको नामबाट आन्दोलन गर्यौँ। त्यस्तो लुट्ने र प्रहरीमाथि गोली गाडी गुराउनु हामीले खोजेनौँ। अलिअलि बारहरूसम्म हामीले भत्काएकै हो, तर हामीले व्यक्तिको घरमा आगो लगाएनौँ, पत्रकारहरूलाई आगो लगाएनौँ, पत्रकारहरूमाथि, पत्रिकाहरूमाथि, पत्रिकाको कार्यालय उद्योगमाथि हामीले आगो लगाएनौँ, मान्छेलाई जिउँदो जलाएनौँ, हामीले लुट मचाएनौँ। आज त यस्तो खालको देखा पर्दै यो अराजक। यहाँ मेरो भनाइ के हो भने हाम्रा मान्छेहरू, हाम्रा समुदायको मान्छेहरू यति इतिहास र इमान्दार किराँतीहरू, इमान्दार राई जातिहरू भनिएका मान्छेहरू हामी केही केही नामहरूले नै हामी बडो चाहिँ शिर निहुरिएको बेला हाम्रो दर सन्तानहरू काहीँ नचुकोस्, चुकाउनुबाट हामी जोगाउनु जरुरी छ। मैले भन्नु खोजेको अप्ठ्यारो लाग्दो रहेछ नि, गाह्रो हुन्छ र ठ्याक्कै त्यहाँ नाम आउने बित्तिकै गाह्रो हुन्छ। यसले गर्दाखेरि हामी जे छौँ यही कुराले अब हामी अगाडि बढ्ने हो। आज जति हामी यहाँ आइपुगेका छौँ, यो हाम्रो हिजो पिता पुर्खाले जे कर्म गरे, जे व्यवहार गरे, जे कुरा सिकाए, त्यही कुराको शिक्षाले हामी यो ठाउँमा छौँ। अब अग्रगमनतिर हामी जाने हो, पश्चगमनतिर होइन। सकिने कुराको सहयोग तपाईँ हामी आदान प्रदान गरौँ। किरात राई कर्मचारी मञ्चले लोकसेवाको तयारी कक्षाहरू यायोखाको पनि यसमा विशेष लगानी छ। लगायत सबै साथीहरूले जुन ढङ्गले अहिले स्कलरसिपको प्रोसेसहरू गर्नुभएको छ, यसमा धन्यवाद भन्न चाहन्छु। सम्भावना हुँदो रहेछ, हुन्छ भन्ने कुरा अब देखिँदै देखिँदै आएको छ, सम्भावना छ। बिचरा उहाँ स्वर्गीय हरिलालजी, उहाँले धेरै धेरै बुझेर उहाँ निजामती कर्मचारी रोज्नु भएको रहेछ। यो देशको अधिकृत मात्र होइन, सचिव, उपसचिव, सहसचिव, सचिव हुन्छु भनेर उहाँले जुन सङ्कल्प गरेर निजामती सेवामा छिरिसक्नु भएको थियो, उहाँको निधन, उहाँ जस्तो एउटा व्यक्ति हामीले गुमाउँदाखेरि स्वाभाविक रूपले हामीलाई क्षति भएको छ। अर्जुन खालिङ जस्ता एउटा कला भएको व्यक्तित्वहरू हामीले गुमाउँदा स्वाभाविक हामीलाई दुःख छ, दुःख लागेको छ। अब यसलाई क्षतिपूर्ति गर्दै अगाडि बढ्ने कुरामा हामी सशक्त ढङ्गले अगाडि बढौँ। अन्त्यमा यो आयोजना गरेर मञ्चका साथीहरूले निम्तो दिनुभयो, यसका लागि धन्यवाद। सबै सबै हाम्रो अतिथि मित्रहरू, सम्मान हुनुहुने व्यक्तित्वहरूसँग सबैसँग भेट हुने अवसर प्राप्त भयो। म सरकारमा रहँदा वा नरहँदा मैले सक्ने सहयोगको लागि म प्रतिबद्ध छु। सकिने कुराहरू यिनै कुराहरू राख्दै फेरि पनि आयोजक मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।